ल साथीभाइ हो, यहाँनिर सिलगढीको नि यति चाहिँ भएछ यो बर्धमान रोडको यहाँ अपडेट। अब यहाँनिर जोडिनु आँटेको छ अलिकति, बल्ल बल्ल निकै काम हुँदैछ, एकदमै स्लो भयो यो चाहिँ काम। आमा निकै आउँदैछ अहिले चाहिँ। अब आज चाहिँ भने तपाईँहरूलाई फेरि सिलगढी साइडको बर्धमान रोडको भिडियो आउँदैछ। दर्शक पनि यस्तै छ, एकदम ढिलो भयो यो काम चाहिँ, तर पहिलाको भन्दा चाहिँ एकदमै राम्रो काम गर्दैछ। पहिलाको एकपल्टको फर्स्टमा बनाएको त सानो सानो बनाएको थियो पिलर, यो चाहिँ एकदम ठुलो छ, दामी हुँदैछ अहिले। अहिले चाहिँ भने म जलपाई मोड आइसकेको छु। जलपाई मोडबाट म चाहिँ तिनबत्ती मोडपट्टि जानेछु सिधै। यस्तै छ सिलगढीतिरको बर्धमान रोडको अपडेटहरू आजको। अब एनजिबी जानु छ, अर्को भिआइपी गेस्ट फेरि आज नयाँ भिआइपी गेस्ट आउनुहुँदैछ, उहाँहरूलाई फेरि रिसिभ गरेर आज फेरि दार्जिलिङै जानुपर्ने भन्दैछ सरले। हेरौँ अब उहाँहरूलाई पिकअप गरेर रिसिभ गरेपछि चाहिँ सोध्नेछु कहाँ जाने हो, के हो, कसो हो, किनभने मेरोमा अहिले केही डिटेल छैन। मलाई चाहिँ जस्ट ड्युटी छ है मात्रै भनेको छु। ल साथीभाइ, आज चाहिँ फेरि यता घुम्दै घुम्दै फेरि यहाँनिर आइपुगिसकेको छु। आज चाहिँ मजाको दिन भइरहेको छ। हिजो यस्तो डरलाग्दो पानी परेको थियो, आमामा भल चल्ने पानी परेको थियो। अहिले चाहिँ भने हामी यहाँनिर यो गुम्बा डाँडा भ्यू पोइन्टको अलिक तलपट्टि मजाको जग्गा है, यस्तो जग्गामा आइरहेको छु। यहाँबाट आज चाहिँ अघिसम्म चाहिँ कञ्चनजङ्घा पनि देख्दै थियो, अहिले चाहिँ अब कञ्चनजङ्घा चाहिँ अब अलिकति उयो भयो र नाम्ची चाहिँ मजाले देख्दैछ। नाम्ची, चारधाम, माथि सामडुक चाहिँ यो साउथ र वेस्टको पार्ट सिक्किमको अलिक नजराहरू पनि मजाको देख्दैछ। ल अहिले चाहिँ भने हामी यहाँनिर आइपुगिसकेको छौँ। यी ठगदाको गाडी हो यहाँनिर, बाफ्रे उसले पुज्दैछ, उहाँ चाहिँ अब लाभा गएको भन्दैछ। आमामा
तक्रा रहेछ है, तक्रा।
हरन तकडा छ है उसको हो।
तक्रा छ है, तक्रा।
ल एकदमै दामी दिन। मेरो निधार हेर्नुहोस् त, आम्मा घामले यस्तो दामी टल्किँदैछ है, निधार टल्किँदैछ अन्त आम्बो हो। ल अब यहाँनिर एक दिन चाहिँ तपाईँहरूलाई यो माथिबाट एउटा अफ रोड ड्राइभ हुन्छ, ऊ माथि जङ्गलसम्म। यो बाटो, यो नयाँ बाटो देख्दैछ नि, यो बाटोमा त्यो पनि एक दिन भिडियोमा लिएर आउनेछु, तपाईँहरू पर्खिनु होला एक दुई दिन, दिन राम्रो भएको बेलामा। आज चाहिँ भएको छैन, किनभने आज चाहिँ अलिक रिस्की रहेछ, किन भन्दा हिजो पानी परेकोले गर्दा पुरा बाटो हिलो रहेछ कि, त्यसले गर्दा आज अलिक डर लाग्यो मलाई पनि, त्यसले गर्दा आज चाहिँ म जाँदिनँ र नेक्स्ट टाइम जानेछु, तपाईँहरूलाई त्यहाँको पनि लिएर आउनेछु, हेर्दै गर्नुहोला। मजाको वेदर भयो। ल अब हामी जानेछौँ यो डाँडाको ठिक उतापट्टि। अब त्यो जग्गा चाहिँ फेरि तपाईँहरूले देखिरहनु भएको बाटोको छेउमा लामाहट्टा इको पार्क, त्यो चाहिँ म भिडियोमा ल्याउँदिनँ, किनभने तपाईँहरूले देखिरहनु भएको, कतिजनाले देखिरहनु भएको छ। यहाँनिर दिदीबहिनीहरू चियापत्ती टिपेर जानुहुँदैछ। अब यो चाहिँ आफ्नो आफ्नै। ल आज त दामी भयो नि है, दामी है।
अनेक।
सब होटेल ठिकै छ, मजाको जग्गा है। तपाईँहरू पनि आउनु भएको छैन भने आउनुहोस् है, यहाँनिर खाने पिनेदेखिको बन्दोबस्त सबै त पाउँछ यहाँनिर। यहाँ दाजुको होटेल छ, यहाँ बनिँदैछ पार्किङ, दुःख छैन। यहाँनिर कोही कार वास गर्नु आउनुहुन्छ भने ए भाइले यहाँनिर मजाले गाडी पनि धोइदिइहाल्छ। मेरो गाडी चडक्क पारिदिइहाल्यो भाइले। आज यो जग्गामा गाडी धुवाइ भयो है, मजा आइदियो।
दामी
भाइले चडक्कै पारिदियो।
ओभर दामी।
ल अहिले अब भाइले अहिले फिलहाल चाहिँ गाडी धोएको चाहिँ 150 रुपियाँ। अब बिस्तारै बिस्तारै अलिक भिड ज्यादा बढ्यो भने त अलिक बढ्छ होला बिचरा। अहिले त पानीको अलिकति क्राइसिस रहेछ। टाढोबाट पानी कहाँबाट ल्याएको भाइ? ए पानी यहाँ नजिकै है। ए उहाँ भाइले चाहिँ पानी चाहिँ यहाँ छेउबाटै ल्याउँदो रहेछ है, त्यसले गर्दाखेरि ठिक ठिकैको छ। कोही बेला त अब जानुपर्छ नि है माथि। साथीहरू भेट भयो हल्का। ल आजको गाडी धुवाइ भइहाल्यो यहाँनिर। मेरो चाहिँ गाडी धुने काम एकदम टडक्कै राख्यो, ड्युटी गर्यो। ल साथीभाइ आजको नजारा यस्तै छ यहाँनिर। यहाँबाट अझै तपाईँहरूलाई यो मुनिको पनि देखाउँदैछु है त, अलिकति हेर्नु होला। आमामा दामी छ नि। अब यो सबै त सिक्किमको पारी देख्दै गरेको। त्यहाँ अब यो चाहिँ तारेभिरको माथितिर डाँडा पनि देख्दो रहेछ आज। तल रङ्गित रिभर मजाले देख्दैछ। आमामा सोरेङ च्याखुङहरू पनि देख्दैछ अन्त आज त। बाफ्रे एकदम वहाँनिर। ल साथीभाइ हो यस्तै छ आजको भिडियो, हेर्दै गर्नुहोला। तर तपाईँहरूलाई यो माथिको अफरोड ड्राइभको पनि एक दिन ल्याएर आउनेछु भिडियोमा, हेरेर पर्खिनु होला एक दुई दिन। ल साथीभाइ हो आज चाहिँ भने यतातिर आइसकेको छु म यहाँनिर। यो चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि यो अर्कै जग्गा हो। यहाँबाट तलतिर चाहिँ यस्तो देख्दैछ खासमा चाहिँ। यो भन्नुपर्दाखेरि यो चाहिँ दार्जिलिङबाट अलिकति बाहिर हो। यहाँनिर आउँदैछ मेरो गाडी ऊ पर राखिरहेको छु। मजाको जग्गा छ यो। अब तपाईँहरूलाई कहाँ हो कहाँ हो भयो होला है भन्नुपर्दाखेरि। अहिले चाहिँ म आइसकेको छु बागौडामा आइसकेको छु र अब चाहिँ जाँदैछु हामी चिम्नीपट्टि जाँदैछु। र पानी हल्का छिटाउँदै थियो अघि, अहिले चाहिँ फेरि पानी रोकिएको छ। यहाँबाट चाहिँ यो बाटोबाट बाटोमुनि चाहिँ यो नजारा चाहिँ एकदमै दामी छ। यहाँ हेर्नुहोस् त यो रुखहरू आमामा यति दामी छ कि त्यसले गर्दा मलाई पनि मजाको लाग्छ कि टुरिस्टहरूलाई त त्यसै पनि मजाको लाग्छ। त्यसले गर्दा टुरिस्टहरू यहाँनिर छ, टुरिस्टभन्दा अब भिआइपी गेस्टहरू यहाँ छ। मेरो गाडी यहाँ छ। आमा तलदेखि हेर्नुहोस् त, बाफ्रे हल्का पानी पर्दैछ कम्ती। बाफ्रे आमामा यत्रो अग्लो छ यार। अब चाहिँ तपाईँहरूलाई लगेर जानेछु चिम्नी, उता डाउहिल, त्यसको बादमा नेताजी पार्क, नेताजी सुभाष चन्द्र बोसको म्युजियम पनि जाने भन्दैछ, त्यहाँ पनि जानेछौँ। र हनुमान मन्दिर आउँछ बिचमा, खरसाङदेखि अलिक माथि, त्यो हनुमान मन्दिरको पनि के कसो रहेछ ल्याएर आउनेछौँ। आज पानी परेकोले गर्दाखेरि निकै राम्रो छ अहिले। अब चाहिँ भने फाइनली यहाँनिर रेस्ट हाउसमा आइसकेको छु मेरो यहाँनिर। अब एकछिन लन्च गरेर चाहिँ फेरि हामी घुम्न निक्लिनेछौँ। अस्तितिर आउँदा चाहिँ यहाँनिर यो चाप ए के अरे गुराँसको मजाले फुलिरहेको थियो, अहिले चाहिँ छैन रहेछ, सकेछ। अब फुलको चाहिँ अब अफ सिजन भएछ। ल साथीभाइ फेरि हामी चाहिँ आइपुग्यो फेरि यहाँनिर। म मात्रै आइपुग्यो भनेको त फेरि यहाँनिर हाम्रो एकजना ठगदा पनि आइपुगेछ। अब यही बाटो ओह्रालो जाने,
उताबाट जाने
ए उता रोहिणीबाट।
रोहिणीबाट जाने।
आमामा ल साथीभाइ, आज चाहिँ मजाले सिलगढीहरू पनि देख्दैछ है। सिलगढी यता ऊ तलतिर के हो यो सिबी टारहरू भन्नेहरू सबै देख्दैछ तल तल तल।
हामी नि हो आमा, वेदर कस्तो दामी रहेछ आमा। बिहे भएर सब घुम्नु आएको रहेछ नि त।
लोकल मान्छे पुरा रहेछ आज चाहिँ है। ल हेरौँ त आजको नजारा चाहिँ यस्तो छ है, दामी देख्दैछ है।
दामी नि हो आमामा, यस्तो वेदर त कहाँ पाउँछ अथवा त।
अहिले हामी कहाँ छौँ भनिदिउँ नि त।
अहिले त हामी उसमा छौँ, के अरे यहाँनिर इगल पार्क कि के भन्छ त्यही यहाँनिर
हे इगल पार्क होइन, गिद्धे हो, गिद्धे।
गिद्धे गिद्धे गिद्धे
इगल क्र्याक भन्ने त त्यो त कहाँ लान्छ हौ त्यस्तो, त्यहाँ गाडी जाँदैन है।
इगल के अरे यो गिद्धे भ्यू पोइन्ट होइन है?
त्यहाँ त हिँडेर जाने ठाउँ हो नि हौ। यो त गिद्धे भ्यू पोइन्टमा छ हामी।
गिद्धे भ्यू पोइन्ट।
कस्तो दामी देख्दैछ है यहाँबाट। ऊ तल जाउँ न तल।
यहाँबाट जाउँ,
यो यतापट्टि चाहिँ के बनेको, यो खण्डरहरू चाहिँ के भएको यो?
यो त रोपे
यो घिर्लिङ बनिँदैछ।
हजुर
घिर्लिङ।
यो घिर्लिङ बनेको?
हजुर, बनिँदैछ।
अब हुँदैन यो कहिले हो?
ए कहिले हुन्छ होला यो, मान्छे कहिले चढ्नु पाउँछ होला यो घिर्लिङमा?
ओ हो क्या? अरे आएछ त मेरो त।
ए
फोनै लागेन।
माथि बन्द थियो नि त। ल बन्द।
बन्द थियो।
ल हेरिहालौँ है साथीभाइ, यहाँनिर आमा यो खै यो डेभलप गरिदियो भने त राम्रो हुन्थ्यो। अहिले फिलहाल चाहिँ खण्डरै भइरहेको रहेछ यहाँनिर। मजाले उयो गर्थ्यो नि, इन्जोय गर्थ्यो नि यहाँनिर। टुरिस्ट मात्रै होइन, लोकललाई पनि मजा आउँथ्यो यहाँनिर। गरिदिनु भयो भने चाहिँ राम्रो। खै त यत्तिकै छोड्यो भने चाहिँ यहाँनिर खण्डर भएर कुने रहेछ। ल दर्शकबिन, यहाँबाट रोपे चाहिँ खासमा चाहिँ तल जानुपर्ने चाहिँ तल त्यहाँनिर त्यो लेक छ नि, त्यो लेक भएको ठाउँमा त्यहाँनिर जानुपर्ने कि। लेक चाहिँ चल्दैछ अहिले। खासमा यो पिलरहरू सबै भइसकेको छ कि अहिलेसम्म खै कामै भएको छैन रहेछ यहाँनिर। खै डिपार्टमेन्टले कुन चाहिँ डिपार्टको पर्छ पनि फटाफट गरिदियो भने त यसो टुरिस्टहरूलाई पनि राम्रो हुने थियो। अहिले चाहिँ भने म यो नजारा चाहिँ देखाउँदैछु गिद्धे पहाडबाट, गिद्धेको भ्यू पोइन्टबाट। एकदम मजाको टुरिस्टहरू आज पुरा टुरिस्टहरू चाहिँ पुरा आएको रहेछ यहाँनिर, लोकल टुरिस्टहरूदेखि लिएर। यहाँबाट नजारा चाहिँ एकदमै दामी देख्दैछ। र तपाईँहरूलाई यो पछाडि भन्नुपर्दाखेरि एकदमै पर चाहिँ त्यो सिलगढी टाउन पनि मजाले देख्दैछ। आज चाहिँ वेदर एकदमै राम्रो छ। र यहाँ मुनिपट्टि चाहिँ यो आर्मीको क्याम्प र यता चाहिँ रोहिणी भिलेजहरू पर्यो। यो रोहिणीको बाटो यताबाट यहाँ ए माथि खरसाङ। तपाईँहरूले मेरो पछाडि देख्नुहुँदैछ होला नि यहाँनिर रोहिणीको यो गिद्धे पहाडको रोपे, गिद्धे पहाड टु रोहिणी रोपेको पोइन्ट, भ्यू पोइन्ट। आज त दामी देख्दैछ, भ्यूहरू पनि मजाको देख्दैछ कि। अरू बेला हुन्छ यहाँनिर अलवेज फगी लागिरहेको हुन्छ, तर अब यो रोपेको काम चाहिँ अधुरै भइरहेको रहेछ कि, त्यसले गर्दाखेरि चाहिँ यो रोपेको काम कम्प्लिट भइदिएको भए चाहिँ यसो टुरिस्टहरूलाई एकदमै मजा आउने थियो। र यहाँबाट माथि चाहिँ जुन देख्दै गरेको चाहिँ त्यो भ्यू पोइन्ट हो, एउटा टावर बनायो, eagle tower, eagle crack tower अरे त्यो चाहिँ। यो चाहिँ गिद्धेको कामै अधुरो। यो कम्प्लिट भयो भने चाहिँ तपाईँको टुरिज्म धेरै फस्टाएर जाने थियो खरसाङमा पनि। यो नहुँदा पनि धेरै टुरिस्टहरू आइरहेको रहेछ यहाँनिर। यस्तो बनाएर छोडिराखेको छ खै, यस्तो राम्रो जग्गामा यस्तो दामी भ्यू पोइन्ट छ। अब यहाँ भ्यू पोइन्टमा चाहिँ पुरा टुरिस्टहरू आइरहेको छ फोटो खिच्नुको लागि। तैसाड र मैसाड हुँदैछ यहाँनिर। यहाँबाट एकदमै दामी देख्दैछ आज चाहिँ। तलतिरको भ्यू पोइन्ट पनि मजाको देख्दैछ। अहिले चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँबाट यस्तो नजाराहरू देख्दैछ। र एकछिन बादमा तपाईँहरूलाई एकछिन पर्खिनुहोस्, यसको बादमा तपाईँहरूलाई म ट्रेनको साथमा नै यो जग्गामा ट्रेनबाट कस्तो चाहिँ भ्यू देख्दो रहेछ त्यो पनि लिएर आउँदैछु, हेर्दै गर्नु होला है। एकछिन पर्खिनुहोस् है तपाईँहरू।
तपाईँहरूलाई भन्नुपर्दा यो इगल क्र्याक टावरबाट चाहिँ पछाडि चाहिँ अब सर्रै लगेर जाँदैछु है त। यहाँ मुनि चाहिँ यस्तो नजाराहरू देख्छ। यहाँबाट सिलगढी एकदमै दामी देख्दैछ आज चाहिँ। ए तपाईँहरू देख्न सक्नुहुन्छ यो तल सबै सिलगढी, यो चाहिँ गिद्धेको भ्यू पोइन्ट टावरमा छु र यहाँनिर चाहिँ अन्डर कन्स्ट्रक्सन रोपवे हुँदैछ। यो रोहिणीसम्म जाने रोपवे हो, तर अहिलेसम्म अब के कारणले रोक्यो त्यो चाहिँ हामीलाई थाहा भएन, त्यो डिपार्टमेन्टलाई थाहा होला। र यो रोपवे पनि एकदम छिटोभन्दा छिटो रोपवे पनि यो चालु गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुने थियो, किनभने यो खरसाङको लागि एकदमै एउटा तोहफा नै हुने थियो, टुरिस्ट विशेष राम्रो हुने थियो यो, किनभने यत्तिकै खण्डरै राख्नुभयो भने चाहिँ, किनभने यो पनि अब अलिकता कतिवटा सामानहरू सडिएर जाला, कतिवटा चोरी होला के होला, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। र यो चाहिँ छिटोभन्दा छिटो गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ, किनभने खरसाङको लागि यहाँ टुरिज्म एकदमै फस्टाउने थियो, किनभने यहाँबाट तल रोहिणीको पार्कसम्म जुन झिल छ त्यहाँसम्म जानुको लागि अलरेडी भइसकेको थियो, के कारणले रोक्यो त्यो चाहिँ थाहा भएन। तर तपाईँहरूलाई रिक्वेस्ट छ यो चाहिँ छिटोभन्दा छिटो गरिदिनु भयो भने धेरै राम्रो हुने थियो, किनभने टुरिज्म यहाँ मजाले उयो हुने थियो। यति दामी जग्गा छ यो जग्गा यहाँनिर। यो अहिले हामी भन्नुपर्दा चाहिँ अब यो गिद्धे टी स्टेटको डाँडामा छौँ हामी। यो चाहिँ गिद्धे पार्क भनेर चाहिँ सबैजनाले चिन्छ। यहाँनिर बाटो चाहिँ सानो छ, यहाँ तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँबाट यो बाटो चाहिँ सानो छ, हेर्नुहोस् है। अब यहाँ माथि यस्तो दामी दामी अब यो रक क्लाइम्बिङहरूको लागि पनि एकदमै दामी छ जग्गा। यो जग्गालाई डेभलप गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्यो। अब टाउनतिर त अब एकदमै ट्राफिक जाम हुने उयो हुन्छ र टाउनदेखि बाहिर नै यसरी डेभलप गरिदिनु भयो भने धेरै राम्रो हुन्छ भन्ने चाहिँ आशा राख्दै तपाईँहरूलाई फेरि अब एउटा ट्रेनको लिएर आउँदैछु त्यो भिडियो। छोटा रोड ए अहिले चाहिँ हामी घुम्दै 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 हनुमान मन्दिर आइपुग्यो। हनुमान मन्दिर तपाईँलाई देखाउँछु है त। हनुमान मन्दिर यहाँनिर हनुमान मन्दिर र यहाँनिर I love Kurseong पनि लेखिरहेको छ होइन, खरसाङ। दामी आज चाहिँ भ्यू दामी एकदमै। मेरो पछाडि देखाउँदैछ है त, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर तल। ल साथीभाइ हो, आजको घुमफिर पनि सकियो र तपाईँहरूसँगै अब रात पनि पऱ्यो र तपाईँहरूसँगै बिदा लिन चाहन्छु आजको भिडियोबाट। यस्तै भिडियोहरू लिएर आउनेछु, भोलि अर्कै जग्गा जानेछु र हेर्दै गर्नु होला। Okay, bye bye.